नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा साधु सन्त अथवा जोगी देख्यौँ भने त्यसको अर्थ के हो त? शुद्ध सबैले सपना त अवश्य नै देख्छौँ नै। कतिपयले सपनालाई दिमागको उपज मात्र ठान्दछन्, तर सपना विज्ञानका अनुसार हरेक सपनाको कुनै न कुनै अर्थ रहेको हुन्छ। सपनाशास्त्र अनुसार सपनाले हामीलाई भविष्यमा हुने घटनाहरूतर्फ सङ्केत गर्छ। सपना विज्ञानका अनुसार सपनामा सन्त वा ऋषि देखेमा यो शुभ चिन्ह मानिन्छ। यो चिन्हको अर्थ यो हो कि तपाईलाई भगवानको विशेष आशीर्वाद मिल्दैछ, साथै यस्तो सपना भविष्यमा प्रगति र लाभको सङ्केत गर्दछ। ऋषि र सन्तहरू धार्मिक वा आध्यात्मिक प्रकृतिका हुन्छन्, जसले हाम्रो जीवन भगवानको चरणमा समर्पण गरेका हुन्छन्। धेरै ऋषि वा सन्तहरूले हाम्रो जीवनलाई नयाँ बाटो दिन्छन्। उहाँहरूको ज्ञानले हाम्रो समस्याहरू हट्दछन्। सपनामा सन्त देखेमा यसले हाम्रो जीवनमा पनि विशेष असर पर्दछ। सपनामा ऋषिको दर्शन हुनु शुभ मानिए पनि ऋषि कुन अवस्थामा छन् र कस्तो परिस्थितिले घेरिएका छन् भन्नेमा फरक पर्दछ। आउनुहोस् जानौँ। सपनामा तपस्यामा संलग्न रहेका ऋषि देख्नु अथवा भिक्षु देख्नु। सपनामा तपस्यामा डुबेका ऋषि वा भिक्षु देख्नु भने यो निकै शुभ सपना हो। यसले तपाईँको रोकिएको काम छिटै पुरा हुने सङ्केत गर्दछ। जीवनमा नयाँ बाटाहरू खुल्नेछन्। भगवानको आशीर्वाद तपाईँमाथि रहिरहनेछ। यदि सपनामा आफूलाई सन्त बनेको देख्नु, आफूलाई जोगी बनेको देख्नुभयो भने यस्तो सपनाले तपाईँलाई हानि पुर्याउन सक्छ, तपाईँलाई धोका दिन सक्छ, कुनै मान्छेले तपाईँलाई कुनै नराम्रो समाचार प्राप्त हुन सक्छ। यसले तपाईँको जीवनप्रतिको लगावलाई कम हुनेछ, तपाईँका प्रियजनहरू विरुद्ध गुनासो पनि बढ्नेछ। सपनामा भिक्षुसँग जोगीसँग कुरा गरेको देख्नु, यस्तो कुरा गरेको देख्नु शुभ सङ्केत हो। तपाईँको जीवनमा शुभ समाचार आउँदैछ त तपाईँ छिट्टै मन्दिरको दर्शन गर्नुहुनेछ। यदि तपाईँले कुनै भिक्षुलाई सताउनु भयो अथवा तपस्यामा विघ्न बाधा आउँछ भने यसको अर्थ कुनै ठुलो समस्या आउनै लागेको छ। यसको मतलब यो हो कि तपाईँले कसैलाई चोट पुर्याउनु भएको छ जसलाई भगवानमा ठुलो विश्वास छ र त्यो व्यक्ति निकै निर्दोष छ। यस्तो व्यक्तिको श्राप वा त्यस्तो व्यक्तिको श्राप बोलीले तपाईँलाई चोट लाग्न सक्छ। यदि तपाईँले यो गर्नुभयो भने भगवान्सँग अवश्य नै माफी माग्नुहोला। सपनामा सन्तको आशीर्वाद लिएको देख्नु अथवा जोगीको आशीर्वाद लिएको देख्नु, यस्तो सपना पनि शुभ सपना हो। यसले तपाईँको हरेक काम, तपाईँ जुन बाटोमा हिँड्दै हुनुहुन्छ त्यो बाटोमा तपाईँले अवश्य नै सफलता प्राप्त गर्नुहुनेछ। तपाईँ आफ्नो सफलतातिर अघि बढ्दै हुनुहुन्छ, तपाईँसँग भगवान् खुसी हुनुहुन्छ। अर्कोतर्फ सपनामा सन्तसँग झगडा भयो भने आगामी दिनहरूमा आमा बुवा वा आफन्तसँग झगडा हुन सक्छ भन्ने सङ्केत गर्दछ।